ल दर्शक महानुभाव, यतिखेर साँझमा पनि जेसिबी चलिरहेको छ यहाँ। यो धरान उपमहानगरपालिकाका नगर प्रमुखले सुरु गर्नुभएको यो बाटो सडक बनाउनको लागि यतिखेर बेलुका साँझमा पनि चलिरहेको छ यहाँ डोजर। बेलुकाको समयमा चल्यो डोजर, यतिखेर साँझमा पनि चलिरहेको छ डोजर। मेयर हर्क साम्पाङको नेतृत्वमा बनिरहेको यो ऐश्वर्य मार्गको सडक बन्नु लागिरहेको छ। निकै अगाडिबाट सुरु भएको यो सडक निरन्तर रूपमा चलिरहेको छ। यो साँझमा पनि, यो बेलुका पख पनि चलिरहेको छ डोजर, काम गर्नेहरू गरिराख्नु भएको छ। यसरी देख्न सकिन्छ कि यो नाली यसरी भत्काएको छ। यो नाली हामीले देख्न सक्छौँ, यसरी भत्किसकेको नाली यहाँ बनिरहेको छ। सडक यस्तो अवस्थामा छ, तर पनि म आज साँझको समयमा पनि यहाँको विवरण आज पानी परेको हुनाले के भइरहेको छ देखाउनको लागि म आएको छु यहाँ। धरान 11 मङ्गलबारे चोकबाट तलतिर ऐश्वर्य मार्ग पर्छ। ऐश्वर्य मार्गमा केही हप्ता अगाडि एउटा दुःखद घटना घटेको थियो। यो नालीले एउटा विद्यार्थीलाई बगाएको थियो। त्यसैले यो तुरुन्तै मेयर हर्क साम्पाङले एक्सन लिइसकेपछि सुरु गरेको यो काम निरन्तर रूपमा भइरहेको छ, चलिरहेको छ, एकदमै चलिरहेको छ। यहाँ साँझसम्म काम गर्ने मानिसहरू भेटिन्छ। लु हेर्नुहोस्, यसरी काम चलिरहेको छ, यसरी काम भइरहेको छ। यहाँ एकदमै नाजुक अवस्थामा थियो यो घरहरू, लाने अवस्था थियो। घरहरू पनि बनिरहेको छ। यो घरहरूलाई पनि सुरक्षित बनाइएको छ। यति धेरै माटो थपिएको छ यो सडकमा, यो बाटोमा। यसरी भत्काएको थियो पानीले। लु हेर्नुहोस्, यो नाली हो, यो ड्रेन नाली यसरी भत्काएर सबै भत्काइसकेको थियो। तर यसलाई पुर्ने काम भइरहेको छ निरन्तर रूपमा। मेयर हर्क साम्पाङको नेतृत्वमा भइरहेको छ काम। यसरी भत्काएको छ। हेर्नुहोस्, लु मैले यो साँझमा रिपोर्टिङ गर्नु आएको छु। आज दिनभरि पानी परेको हुनाले बा कतै क्षति भयो कि भनेर चाहिँ म यहाँ आएको थिएँ, तर खासै निरन्तर रूपमा काम चलिरहेको रहेछ। लु हेर्नुहोस्, यसरी काम चलिरहेको छ। लु माटो थुपारिएको छ यसरी। ओहो, यो घरमा निस्किनुलाई पनि गाह्रो छ। यस्तो छ घरको अवस्था। माथि घरको मुनि नाली बगिरहेको छ। आहा, लु यहाँ नाली, यहाँनिर घर छ भने त्यहाँ नाली बगिरहेको छ। दर्शकवृन्द, यो ऐश्वर्य मार्गको सडक हो। यो बनाउने क्रम जारी रहेको छ। प्रदेश सरकार, केन्द्र सरकारले आँखा नदेखेको यो सडक धरान उपमहानगरपालिकाले यो मिस गिटीहरू भर्ने काम गरिरहेको छ, जुन कि सहज होस्, यहाँका स्थानीयहरूलाई हिँडडुल गर्नको लागि सहज होस्, हरेक सामानहरू झार्नको लागि, गाडीहरूबाट सामानहरू झार्नको लागि सहज होस् भन्नको खातिर मेयर हर्क साम्पाङले तुरुन्तै एक्सन लिएर भइरहेको यो सडक एकदमै मिसगिटीहरू ओछ्याउने काम भइरहेको छ, बिछ्याउने काम भइरहेको छ। यो घर यो धेरै खाल्डो भएको छ र यो खाल्डोलाई पुर्ने काम भइरहेको छ। यहाँ यस्तो छ अवस्था। यो बाटो यो धरान सहरको बिचमा यस्तो छ अवस्था। यो धरान 11को मङ्गलबारे चोकभन्दा तलतिरको सडक हो। यस्तो अवस्था छ। यो मिसगिटीहरू झारेको छ, यसलाई समाउनु बाँकी छ। यो जति बनायो उति बगाएको बगाएकै गर्छ, जति बगायो जति लायो उति बगाउँछ, त्यसैले एकैचोटि बनाउन नसकेको अवस्था छ। यहाँ धेरैभन्दा धेरै मानिसहरूले दुःख पाएको छ, धेरैभन्दा धेरै मानवीय क्षतिहरू पनि भएको छ, धेरै धन झन केही क्षति भए तापनि 70 सालमा पनि एउटा दुःखद घटना घटेको थियो। एकजना मानिसलाई गुमाउनु परेको अवस्था थियो यो बाटोले गर्दा, यो नालीले। यो नालीमा छिरिसकेपछि मान्छे निस्किन सकिँदैन बाढी चलेको बेला। र यहाँ यसरी चलिरहेको छ, सडक बनाउने काम भइरहेको छ। अब स्थानीय सरकारको बजेटले निकै गाह्रो छ। यो 50 फुटे सडक हो, यहाँनिर नाली छ। यो नालीले नै बगाएको एउटा केही हप्ता अगाडि यो बालक बच्चा विद्यार्थी बगाएको थियो, दुःखद घटना। तर मेयर हर्क साम्पाङले तुरन्तै एक्सन लिइसकेपछि यस्तो काम भइरहेको छ। यो निकै तल छ, यसलाई माथि उठाउनु जरुर छ, उठाउनु पर्ने जरुर छ। यो निकै मिसकिटी नलाइन्जेलसम्म यो बाटो बन्दैन। पक्कै पनि निकै खर्चालु यो बाटो, यो सडक निकै खर्च लाग्ने हुन्छ। त्यसैले स्थानीय सरकारबाट, स्थानीय बजेटबाट निकै गाह्रो गाह्रोको विषय रहन्छ यहाँ। ल, यो घरमा आउनुको लागि पनि निकै समस्या छ। यो तलदेखि यहाँ गाडी अटो चाहिँ छ, तर कसरी भित्राउनु भएको छ यहाँ। यस्तो छ अवस्था यहाँको बाटोको। धेरैभन्दा धेरै मेयर हर्क साम्पाङ दिनमा 3 चोटि 4 चोटि यहाँ आउनुहुन्छ अनुगमन गर्न। काम निरन्तर रूपमा लगभग ट्र्याक्टरहरू, ट्रकहरू, जेसिबी भएको सबै तराई उपमहानगरपालिकाको भएको सबै मिसिनहरू यहीँ खर्चिरहेको, यहीँ काम गरिरहेको देख्न सकिन्छ।
तर पनि ठुलो बहाव आएको हुनाले गर्दा पानीको बहावले गर्दा दुईवटा पाइप चाहिँ हामीले निकाल्नु सफल भयौँ भाइहरूसँग र दुईवटा पाइप चाहिँ बगाएर लगेको अवस्था छ आजै।
आजै
र दुईवटा पाइप चाहिँ यहाँनिर दुईजनाले अब तान्दै खोज्दै गर्दाखेरि यहाँ तलसम्म पुगेर आयो। त्यहाँदेखि अब तल्लो भागमा चाहिँ अब यो ठ्याक्कै तल्लो भाग चाहिँ ठकुरी खोलामा चाहिँ अब त्यहाँनिर चाहिँ अब त्यो मिसाइहालेको अवस्था छ।
ठकुरी खोलामा मिसाइहाल्यो।
र त्यो भाइहरूले अब त्यो पाउनु सफल भयो भने त्यो मलाई थाहा भएन होइन।
हजुर
तर मैले चाहिँ अब अहिले टिका भाइलाई पनि मैले फोन गरेको थिएँ, टिका भाइले फोन रिसिभ गर्नु भएन र भाइहरूले चाहिँ फलोअपको लागि कुद्दै चाहिँ जानुभएको थियो।
हजुर
तर हामी चाहिँ यता दुईजना गएर चाहिँ हामीले चाहिँ त्यो पानीकै बहाव सँगसँगै हामीले चाहिँ त्यो पाइपहरू त्यो दुईवटा निकाल्नु सफल भयो। तपाईँले त्यो पाइपहरू दुईवटा हेर्नु सक्नुहुन्छ, तिनीहरू लडिरहेछ होइन।
हजुर
र त्यो सँगसँगै हाम्रो एउटा खुसीको क्षण चाहिँ अब तपाईँको पानी चाहिँ बगाउन सफल भयो। तलदेखि नै ठकुरी खोलादेखि नै यता चाहिँ यो तल्लो भागमा पनि मिस्किटीहरू पुरा तल चाहिँ अन्डरग्राउन्ड भइसकेको थियो त्यो नालीभित्र पुरै।
हजुर हजुर हजुर
तिनीहरू पनि सबै स्थानीयले चाहिँ अब खोतल्दै गर्दै निकाल्नु भयो। र अहिलेको अवस्थामा चाहिँ यहाँनिर चाहिँ के छ भने अब अलिकति भोलितिर चाहिँ त्यो ढुङ्गाहरू केही मात्रामा भित्र चाहिँ परेको छ, तिनीहरूलाई चाहिँ हामीले निकाल्छौँ। र त्यो निकाल्ने क्रममा चाहिँ अब त्यो अलिकति त्यो त्यति समस्या छैन र त्यो हामी निकाल्छौँ भोलि बिहानै। र हाम्रो माथिल्लोपट्टिको त्यो जुन ढलान छ त्यो ढलानलाई चाहिँ अब कम्प्लिट गरेपछि अनि हाम्रो मेयरज्यूको अब अभियान त अब यहाँले बारम्बार अपडेट गरिरहनु भएको छ, थाहै छ। त्यो भएको हुनाले यो चाहिँ अब दसैँभन्दा अगाडि त दसैँ त आइसक्यो भने पनि अब भोलिसम्ममा चाहिँ यो कम्प्लिट नै हुन्छ भन्ने हामीलाई चाहिँ आशा लागेको छ र भइरहेको पनि अवस्था छ। किनभने यो एरियामा हिजो मात्रै ढलान गरेको आज यो अवस्थामा पुगेको छ। र यो 3 महिनादेखि यहाँनिर चाहिँ अब मान्छे आवतजात हुनु समस्या थियो थिएन।
गर्न सकिरहेको अवस्था थिएन।
र आज चाहिँ उहाँहरूको जुन बाइकहरू स्कुटीहरू चाहिँ यहाँदेखि निकाल्ने कामहरू चाहिँ यहाँ चाहिँ भइरहेछ।
ए, यो घरमा यो गेट, आहा
र यो हजुर यो गेटमा, र यो गेटमा चाहिँ एक मान्छे नै तल चाहिँ अब यो गेटभन्दा तल थियो र अहिले चाहिँ यो अवस्थामा पुगेको हुनाले गर्दा यो चाहिँ चट्ट हेर्दाखेरि चाहिँ एउटा पिच रोड जस्तो अहिले चाहिँ देखिरहेको अवस्था छ।
ओहो,
तर यो दीर्घकालीन त होइन, किनभने यो एउटा पानीको बहाव चाहिँ माथिल्लो भागमा चाहिँ धेरै आउने हुनाले गर्दाखेरि अब यो यसको चाहिँ अब केन्द्रीय स्तरमै अब यो एउटा जनगुनासो र जनचासोको विषय भनेको हुनाले गर्दाखेरि यो ध्यान आकर्षण हुन्छ नै भन्ने हामीलाई लागेको छ।
हजुर हजुर होइन।
र हाम्रो इन्जिनियर साहबले पनि भन्नुभएको छ हिजो कि यो बाटोको पनि एउटा मापदण्ड अनुसारले अब बन्ने र छिटै नै यसको चाहिँ अब प्रक्रिया पुरा गरेर चाहिँ अब प्रक्रियामा जाँदैछ भन्ने कुरा हिजो पनि भनिसक्नु भएको हुनाले गर्दाखेरि हामीलाई आशा छ छिटै नै यसको चाहिँ निकास पाउँछ होला भन्ने हामीलाई लागिरहेको छ।
पक्कै पनि तपाईँहरू सबैजना आफ्नो ठाउँबाट खटिराख्नु भएको छ अनवरत रूपमा होइन?
हजुर
जस्तो नगरपालिका खटिराखेको छ, वडा पनि खटिराखेको छ, तपाईँहरू स्थानीय पनि खटिराख्नु भएको छ होइन?
हजुर,
यो चासोको विषय पनि छ होइन? लगभग अब हामी यो सफल, यो अहिले हेर्दै गर्दाखेरि कति पर्सेन्ट जति सफल भइसक्यो होला जस्तो?
यो अहिलेको अवस्थामा त 90% भन्दा बढी सफल भइसक्यो, किनभने यो एरिया मात्रै बाँकी छ र यो एरिया त अब धेरै छैन, किन तल्लोपट्टिको मिस्किटीहरू छ त्यसले मिस्किटीलाई नै कम्प्लिट समाए पनि यो पुग्छ र त्यो भएको हुनाले 90% भन्दा बढी नै सफलताको शिखरमा पुगिसकेको छ यो बाटो।
सफल भइसक्यो। हजुर। अब फिनिसिङै त अब समय लाग्छ होइन?
हजुर,
त्यो फिनिसिङै गर्न त समय लाग्ला होइन? तर सामान्यतया पहिला जस्तो थियो त्यस्तै बनाउनको लागि चाहिँ लगभग 90% कम्प्लिट भइसक्यो।
काम कम्प्लिट भइसक्यो। हजुर
हजुर हजुर। जस्तो आज बिहानै मात्रै पनि यहाँ हामी आइपुगेका थियौँ, यहाँ पुरा ठुलो खाल्डो थियो होइन? यहाँनिर पाइपहरू पनि थियो, त्यो पाइपलाई मेयर साहब आफै नै श्रम गरेर चाहिँ अथवा बेल्चा हाल्नै राख्नु भएको थियो, पाइप मिलाइराख्नु भएको थियो। यहाँ खाल्डो थियो, यहाँ सजैसम्म हिँड्न सक्ने स्थिति थिएन। आज आउँदै गर्दाखेरि चाहिँ तपाईँ अघि भने जस्तै उहाँहरूले सवारी साधन ल्याउने लाने पक्कै पनि यहाँदेखि गरिराख्नु भएको छ, खुसी पनि छौँ भनिराख्नु भएको छ उहाँ।
हजुर, यहाँ चाहिँ अब तपाईँको अब यहाँ खानेपानीको कर्मचारी दाजुभाइहरू पनि 3जना निरन्तर खटिराख्नु भएको छ, किनकि पाइपलाइन चाहिँ तल निकै तल गाडिएको अवस्था थियो र अहिले चाहिँ माथिबाट निकाल्दा लिएर चलाउँदाखेरि भोलि गएर पानीको समस्या आयो भने, पाइपहरूमा केही समस्या आयो भने छिटो चाहिँ यसलाई चाहिँ अब समाधान गर्नुको लागि पनि अलिक माथिबाटै चाहिँ 1 फुट तल चाहिँ लगाएर चाहिँ पानी लगाएर चाहिँ यो चाहिँ अब पाइप पनि निकालेर चाहिँ लगाउने काम भइरहेछ। र त्यस सँगसँगै अब यहाँ हाम्रो स्थानीयहरू चाहिँ अब दुईवटा टोल समिति छ यहाँ र त्यो दुईवटा टोल समितिको स्थानीयहरू चाहिँ मार्फतमा नि अब यहाँ चाहिँ अब धेरै मात्रामा श्रमदानहरू भएको छ।
हजुर हजुर। धेरै श्रमदान भएको छ तपाईँहरूको, थाहा छ हामीलाई
र त्योभन्दा अगाडि अब हाम्रो मेयरज्यूको अभियानबाट अब पहिलोपटक यहाँ चाहिँ अब सहरभित्र केन्द्रित चाहिँ एउटा श्रमदान भएको छ र त्यो मेयर ज्यूको अभियान जुन श्रमदानले नै चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा फड्को मारेको छ यहाँ, नत्र भए यो खण्डहरहरू जुन ठाउँहरूमा चाहिँ त्यस्तो अवस्थामा हजुर ल्याउनु पर्ने काल लाग्दै थियो, त्यो अवस्थाबाट चाहिँ अब मुक्त भइयो भनेर चाहिँ हामीलाई चाहिँ खुसी छौँ।
पनि श्रमदान भएको छ एक शनिबार। हजुर हो, खण्डहर थियो, काली लाग्दो थियो। हजुर, कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङको कार्य सम्पादनमा उहाँले गरिराख्नु भएको कामहरूलाई कतिको तपाईँले हुन्छ नि, अब हुन्छ नि एउटा मूल्याङ्कन कसरी गर्नुहुन्छ,
होइन, एउटा उहाँ चाहिँ एउटा देशको एउटा सफल व्यक्ति हो र खम्बा हो र उहाँले जति नेतृत्व गरिरहनु भएको छ त्यसमा चाहिँ उहाँको चाहिँ जति छ कामहरू, त्यो भिजनहरू, त्यो चाहिँ एउटा एकदमै सफलताको शिखरमा पुगिरहेको हामी देख्छौँ।
कतिको सफल लाग्छ?
तर अब अलिकति कुनै कुराहरूमा चाहिँ अब कुनै कुनै बेला चाहिँ अलिकति अब त्यो जुन अब कुनै सल्लाहहरू सुझावहरू पनि उहाँले लिनुपर्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ एउटा सोच हो होइन। र कहिलेकाहीँ अझ कुनै होइन त्यस्तो खालको केही छैन, तर कुनै कुनै बेला त्यस्तो अब किनभने अब कार्यपालिका बैठकहरू पनि हामी हेर्ने गर्छौँ होइन।
अहिले त्यस्तो हजुरसँग फिलहाल त्यस्तो केही सल्लाह सुझाव छ?
कार्यपालिका बैठकहरूदेखि कुनै कुरामा चाहिँ अब कम्प्रोमाइज गरेर पनि जानुपर्छ कुनै कुराहरू होला होइन, उहाँहरूको बिचको कुरो हो। तर हामी अब हजुर,
उहाँ त सिधै के भन्नुहुन्छ भनेदेखि फोहोरी हातसँग म हात मिलाउँदिनँ भन्नुहुन्छ नि त फेरि।
अनि त्यो अब 2072 सालको संविधान जुन छ, संविधान अनुसारले एउटा गणतन्त्र स्थापना भइसकेपछिको अवस्था छ, त्यो अनुसारले अब यहाँ चाहिँ अब एउटा गणतान्त्रिक अब गणतन्त्र भएको राज्य भएको हुनाले गर्दा र बहुदल भएको हुनाले गर्दाखेरि त्यसमा अब हाम्रो मेयर जो स्वतन्त्र हुनुहुन्छ, त्यो भएर उहाँको अब आफ्नो आफ्नै बाटो छ। तर अब यहाँ दलीय एउटा प्रणाली छ, त्यो प्रणाली भएको हुनाले गर्दाखेरि अब कि 50-50 भइदिएको भए त्यो सजिलो हुन्थ्यो होइन। अलिक 50-50 नभएको हुनाले कुनै बेला चाहिँ समस्या हुन्छ कि भन्ने कुरो मात्रै हो। तर उहाँको भिजन भनेको नेपालको एउटा भिजन हो र उहाँ जस्तो मान्छे देशले जन्माउनु सफल भएको छ र हामीले यो अभियानले गर्दाखेरि देशको विभिन्न ठाउँमा पनि श्रमदानहरू भइरहेको अवस्था छ र देशलाई चाहिने मान्छे नै हाम्रो मेयरज्यू हो, हामीलाई त्यो लाग्छ।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै। उहाँको एउटा अस्ति पनि तपाईँलाई भने दृढ सङ्कल्प र एउटा इच्छा शक्ति भएकै कारणले आज यो ऐश्वर्य मार्ग चाहिँ बन्दैछ भन्न सकिन्छ नि होइन?
हजुर, होइन यो त 100% हो तपाईँको, किन उहाँले यदि नचाहेको भए र उहाँले यो नगरेको भए र उहाँले यसरी चाहिँ उहाँले चाहिँ यसरी चाहिँ होइन, यो यस्तो हुन्छ।
केन्द्र सरकार र अथवा प्रदेश सरकारको आशा हेरेर बस्नु भयो भएदेखि
अब प्रदेश सरकार केन्द्र सरकार भनेको एउटा चेन अफ कमान्डबाट चल्ने कुरा हुन् र चेन अफ कमान्डबाट चल्दाखेरि अब यो धेरै नै लामो प्रक्रियामा जानुपर्ने हुनाले यो उहाँहरूको कुरोमा चाहिँ उहाँले अब बजेटको कुरो नै पहिलो कुरो आउँछ। बजेटको कुरो गर्दाखेरि यहाँ अब कतिको कुरो हुन्थ्यो भने अब डेढ करोडदेखि माथिको बजेटको कुरो हुन्थ्यो होला।
हुन्थ्यो,
तर त्यो बजेटहरूबाट चाहिँ अब काम हुँदाखेरि अब ठेक्का प्रक्रियामा जानु पऱ्यो। ठेक्का प्रक्रियामा जाँदाखेरि
लेन्दी हुन्छ, लामो हुन्छ।
एक वर्षमा नि काम नहुने कुरो चाहिँ अब एक महिनामा हुनु भनेको यो एउटा चाहिँ अब यहाँको अब यो हुनु भनेको नै एउटा ठुलो एउटा
हजुर,
उपलब्धि।
सफलता हो।
भनेपछि प्रक्रियागत गयो भनेदेखि त हुन त हुन्छ होइन, तर लेन्दी हुन्छ, लामो समय हुन्छ होइन।
हुन्छ त हुन्छ, तर हजुर लामो प्रक्रिया हुन्छ यो। किन
त्यो भएको हुनाले गर्दाखेरि यहाँका जनताहरूले दुःख पाइसक्छन् त्यति बेलासम्म।
त्यति बेलासम्म तपाईँको यहाँ त हेर्नु न, अब दसैँ आइसक्यो होइन, नेपालीहरूको अब चाड सबभन्दा ठुलो दीपावली आइसक्यो। यो अवस्थामा त हामी त यहाँ त अब यो कताबाट एक फोन घुमेरै आउनुपर्ने, आफ्नो आफन्तहरू ल्याउनु पर्ने अवस्था हुन्थ्यो नि त, कोही त आउनै पनि मान्नुहुन्न थियो यो अवस्थामा त।
ओहो, हजुर,
किन यो बाटो हेर्दाखेरि नै मान्छेहरू अब जो पनि टेम्पो ड्राइभर होस् या कुनै अब सवारी साधन होस्, आउनुको लागि त म त जान्न नै भन्ने कुरो हुन्छ नि त उहाँहरूको होइन।
ओहो, हजुर,
किन यो ठाउँलाई हेरेरै मान्छेहरू चाहिँ अब जानुको लागि डराउने, अब बाटोको खण्डर हेर्दाखेरि नै डराउने। किनकि यहाँ त अब इँटाको टुक्राहरू, जुन नालीको टुक्राहरू, ढुङ्गाको टुक्राहरू चाहिँ लडाइरहेछन्, यो ठाउँमा कसरी यात्रा हुन्छ त, यातायात साधनहरू आवत हुन्छ।
हजुर,
यो त समस्याको विषय थियो नि त, चुनौतीको विषय थियो। र यो एक महिनाभित्रमा यो कम्प्लिट हुनु भनेको त एउटा धरानको एउटा इतिहासमा सबभन्दा छिटो छिटो भएको काम हो, मलाई यो लाग्छ।
हजुर। मेयर हर्क साम्पाङ आइसकेपछि एउटा पाटो के पनि उहाँले गर्नुभएको छ भनेदेखि नगरको डोजर होइन उहाँले खरिद गर्नुभएको छ, नगरलाई चाहिँ खरिद गर्नुभएको छ होइन, टिपर खरिद गर्नुभएको छ, रोलर खरिद गर्नुभएको छ होइन।
हजुर,
यसले काम निकै नै गर्ने रहेछ भन्ने खालको पनि आशय कतिपय मान्छेले गरिरहेछ। र ज्वलन्त उदाहरण हेर्ने हो भने ऐश्वर मार्गलाई पनि लिन सक्छौँ। तपाईँलाई पनि लाग्छ कि लाग्दैन त्यसो?
होइन, यो 2 वर्षको कार्यकालमा अब हामी अब मिडियासँग नजिक, तपाईँहरूसँग नजिक भएको र हामी युट्युबहरूदेखि लिएर अब न्युजहरूदेखि लिएर नजिक भएको र यहाँ इन्टरनेटको पहुँच भएको ठाउँ हो धरान होइन। त्यो भएको हुनाले गर्दाखेरि हामीले सबै कुराहरू अब के भइरहेछ, कस्तो भइरहेछ त मिडिया मार्फत हामी जानकारी लिने हो होइन।
अवश्य,
र त्यो भएको हुनाले गर्दाखेरि यहाँ अब हाम्रो मेयरज्यूले जुन अब जोड्नु भएको छ यो बाटो चाहिँ यहाँ चाहिँ सबैभन्दा द्रुत गतिमा कामहरू भइरहेछ। त जति गर्नुपर्ने स्थानीय सरकारले गर्नुपर्ने त्यो कामहरूमा अब त्यति अब कामहरू भइरहेको हुनाले गर्दा हामी खुसी छौँ र उहाँको एउटा भिजनले गर्दा नै यो भइरहेको छ।
हजुर, पक्कै पनि, पक्कै पनि। तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ, यहाँ कति कष्ट थियो, कति दुःख थियो भन्ने कुरा त तपाईँहरूलाई भुक्तभोगी हुनुहुन्छ नि होइन। जस आजसम्ममा आउँदाखेरि यति बाटो पूर्णता पाउँदै गर्दाखेरि यहाँको स्थानीय खुसी पक्कै पनि छन्।
हजुर, यो त यो अवश्य पनि यो किनभने अब सबैको अहिले अब खुसी हुने त अब छन् नै हो।
हामी सबैजना जुटेर भएको हो नि त यो त होइन।
हजुर हजुर, तपाईँहरू मिडिया त्यसपछि अब यहाँ स्थानीय जनता, त्यसपछि अब यहाँ हाम्रो जनप्रतिनिधिहरू, हाम्रो यहाँ धरान 11 लोकेन्द्र फागु हाम्रो अध्यक्षज्यू पनि निरन्तरमा अप टु डेट नै हुनुहुन्छ र सधैँ रेगुलर नै उहाँ पनि आउनुहुन्छ।
हो, जनप्रतिनिधि, वडा, नगर। हजुर
त्यस सँगसँगै अब हाम्रो मेयरज्यू दुईपटक दिनको आउनुहुन्छ होइन। त्यो नभइदिएको भए यो काम सफल हुँदैन थियो र हामी खुसी छौँ र उहाँहरूको जुन कामहरू देखेर र उहाँहरूको नेतृत्व र उहाँले एक्सनले नै यो हाम्रो भइरहेछ र हामी खुसी।
हजुर, थप अझै पनि एउटा डोजर थप्नुपर्छ भनेर मेयर साहबले भन्दै हुनुहुन्छ, यसमा तपाईँको सहमत हुन्छ कि हुँदैन?
अनि यो बारेमा चाहिँ मैले अध्ययन गरेँ भने अब यो अहिले जुन चलाइरहेछ, अहिले भर्खरै डोजर गइरहेछ होइन, यो चाहिँ अब प्राइभेट भएको हुनाले गर्दाखेरि उहाँले पनि रात दिन खटिराख्नु भएको छ।
हजुर,
अपरेटर भर्खरै यहाँ गइराख्नु भएको थियो र मसँग कुरो गर्नुभयो, म जाँदैछु भनेर होइन। र यो थप्नै पर्छ, किनभने यो अब मिसगिटीहरू खोलामा
थप्नै पर्छ। ए, एउटा त त्यहीँ थप्नु
निकाल्दाखेरि त्यहाँ एउटा स्ट्यान्डमा चाहियो भने यहाँ एउटा चाहियो, यहाँ मात्रै होइन अरू ठाउँमा पनि चाहियो।
चाहियो।
जस्तो अब 4 नम्बरमा होला समस्या होला, 20 नम्बरमा समस्या होला, या 5 नम्बरमा समस्या होला, यो यहीँ मात्रै आउने समस्या होइन नि त, यो धरानभित्रको समस्या हो नि त।
हो, होइन,
त्यो भएको हुनाले गर्दाखेरि एउटा स्ट्यान्डमा एउटा एक ठाउँमा छ भने एउटा अर्को ठाउँमा हुनुपर्छ, त्यो भयो भने मात्रै छिटो हुन्छ नि।
हजुर
जस्तो एउटा ट्रिपर एउटा आइरहेछ यहाँ रेगुलरमा अहिले भने एउटा चाहिँ अर्को ठाउँमा काम गरिरहेछ, त्यो भएको हुनाले गर्दाखेरि यो चाहिँ अनिवार्य रूपमा चाहिँ अहिले स्थान सरकार हाम्रो मेयरज्यूको ले जुन निर्णय छ भने यो तुरुन्तै हुनुपर्छ, स्वागत योग्य छ, तुरुन्तै हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ र लाग्छ।
हजुर, गरिराखेको छ, त्यो निर्णय छ, स्वागतयोग्य छ पक्कै पनि। अब व्यक्तिको डोजर ल्याउनु र फेरि नगरकै डोजर चलाउनु त फरक पनि हुन्छ होला, कस्टली हेर्दा।
होइन, आकाश पताल फरक हुन्छ, किनभने तपाईँको नगरको डोजर भनेको एकजना कर्मचारी मार्फत त्यहाँ चाहिने जुन डिजेल पेट्रोल मात्रै खर्च हुने हो भने यहाँ बाहिरको डोजरहरू त बाहिरकोमा त धेरै खर्च हुन्छ।
हो,
अब उहाँहरूको त अब आवत जावत पनि खर्च भयो, जस्तो अब उहाँहरूको डिस्टेन्सको आधारमा पनि उहाँले लिनुहुन्छ भने नगरको त अब नगरदेखि जहाँ जहाँ घुमे पनि उहाँको त आफ्नै हात, नगरको डोजर आफ्नै हातमा हुन्छ।
खर्च हुन्छ। हो, नगरको
त्यो भएको हुनाले गर्दा नगरको डोजर चाहिँ हरू चाहिँ थप्नै पर्छ भन्ने मेरो चाहिँ मलाई चाहिँ लाग्छ। र
भनेपछि हर्क साम्पाङले जुन कन्सेप्ट ल्याउनु भयो होइन, ठिक छ।
हजुर, अनि यो एकदम राम्रो छ र हजुर
नगर चाहिँ एउटा आत्मनिर्भर बन्नुपर्छ भन्नुहुन्छ उहाँ।
होइन, उहाँले त स्टार्टिङदेखि नै भन्नुभएको कुरा हो र यो हाम्रो लागि एकदम स्वागत योग्य नै छ र उहाँले गरिराख्नु भएको छ, हामीले हेरिरहेछौँ।
हजुर हजुर, धेरै हस्, धेरै धेरै धन्यवाद। हजुरको अन्तिममा सुगाने नाम पनि भन्नु।
हुन्छ ल, मेरो नाम चाहिँ सुधीर राई र म यहीँको स्थानीय बासिन्दा। यहाँले हिजो पनि हाम्रो कुरो भएको थियो होइन। र यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहेँ। धन्यवाद यहाँहरूलाई।
Thank you so much, thank you so much.
दर्शक महानुभाव, यसरी बाटो बनिरहेको छ यहाँ। धरानको ऐश्वर्य मार्ग यसरी बनिरहेको छ। यो निकै दिन अगाडिबाट सुरु भएको यो बाटो मिस्किटीहरू निकै तलबाट यसलाई बिछ्याउँदै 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 निकै हाइटमा ल्याइएको छ। यो मेयर हर्क साम्पाङले सुरु गरे पश्चात मेयर हर्क साम्पाङको अगुवाईमा भएको यो श्रमदानबाट र स्थानीयहरू सबै मिलेर यहाँ बनाइएको यो सडक बिस्तारै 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 अग्ररूप लिइरहेको छ, राम्रो बन्न लागिरहेको छ। यसरी माटोहरू थुपारिएको छ यहाँ र यहाँनिर यो नाली बनाएको हो। यो पुरानो नाली यतातिर छ भने यो नयाँ हो। यो पुरानो वाल नयाँ वाल यहाँ पनि छुटाउन सकिन्छ। यो नयाँ वाल पहिला भत्किएको थियो यो, अनि पछाडि बनाइएको यो म जुन नालीमा हिँडिरहेको छु यो पछाडि बनाइएको, मतलब 3 दिन भयो होला यो बनाइएको। यो नालीमा छिरियो भने मान्छे पनि निस्किन सकिँदैन, यति ठुलो बनेको छ, बनाइएको छ। यो नालीको कारणले यसरी यो नाली यसरी भत्किएको हुनाले बाटो सडकलाई बगाएको थियो। यहाँनिर पनि छुटाउन सकिन्छ, यहाँनिर छुटाउन सकिन्छ। यस्तो छ यो, यहाँनिर यसरी भत्काएको छ। यो बनाउने क्रम, बन्ने क्रम जारी रहेको छ। यो बाटो यस्तो अवस्था छ। अझै पुर्ने काम निकै समय लाग्छ, तर पनि दुःख सुख ओहोरदोहोर गर्नको लागि पनि काम चलाउको लागि यतिसम्म भएको छ काम। ल हेर्नुहोस्, यसरी थुपारिएको छ, यहाँ यसरी थुपारिएको छ ढुङ्गाहरू, मिस्किटीहरू खोलाबाट लिएर थुपारिएको छ यहाँ। यो
ल हवस् त।
हुन्छ हजुर, हस् हस्। यसरी नालीहरू भत्किएर लगेको छ, खोलाले भत्काएर लगेको छ। यो बनाउने क्रम जारी रहेको छ, पुर्ने काम भइरहेको छ यहाँ। फेरि